साथीहरू, के छ हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ र आज फेरि पनि एकपटक म स्वागत गर्दैछु तपाईँहरू सबैजनालाई हाम्रो यो युट्युब च्यानल एमजेओ साइन्समा। आज हामी आजदेखि स्टार्ट गर्नेछौँ एनिमल टिस्यु र एनिमल टिस्युको हरेक कन्सेप्टलाई हामीले समेटेर अगाडि बढ्दै जानेछौँ र यो च्याप्टर लगभग 4-5वटा लेक्चरमा हाम्रो कम्प्लिट हुनेछ। सो I hope सबैजनाले रेडी पोजिसनमा बस्नुभएछ, नोट कपीहरू सबै कुरा लिएर। र एउटा अझै नयाँ कुरा कि आज अर्थात् यो लेक्चर हामीले त्यस्तो डिजिटल स्लाइडमा नभएर नेचुरल स्लाइडमा कम्प्लिट गर्नेछौँ। सो रेडी भएर बस्नुहोस्, अब स्टार्ट गर्नेछौँ धेरै गफ नगरी। ओके, सो च्याप्टरको सुरुवात हामी एउटा क्वेसनबाट गर्नेछौँ, जसमा क्वेसनले भनेको छ father of animal science is, animal साइन्सको father को हुन् भनेर क्वेसनले सोधेको छ। अप्सनमा छ N Grew, Marcelo Malpighi, Bichat and Nageli. यदि तपाईँलाई थाहा छ भने भिडियोलाई एकछिन रोकेर सही एन्सर क्लिक गर्नुहोस्। यदि थाहा छैन भने पनि गेस गर्न सकिन्छ। यदि केही पनि थाहा छैन भने अब हामी यसलाई सही एन्सर के हुन सक्छ भन्नेतिर लाग्नेछौँ। सो एनिमल टिस्युको फादर भनेको बेस्ट एन्सर भनेको मार्सेलो माल्फिजी हुन्, ठिक छ। मार्सेलो माल्फिजी हुन्। याद कसरी राख्ने? यहाँ पनि एमए छ र यहाँ पनि एमए छ, यहाँ पनि एमए छ, यसरी हामीले याद राख्न चाहिँ सकिन्छ। अर्को एउटा कुरा, मार्सेलो माल्फिजीलाई father of microscopic anatomy पनि भनिन्छ, फादर अफ माइक्रोस्कोपिक एनाटोमी पनि भनिन्छ मार्सेलो माल्फिजीलाई, ठिक छ। सो यो अप्सन त भयो। अब एन ग्रुले के गरेका छन् भन्दाखेरि एन ग्रुले दुईटा काम गरेका छन्। एउटा एन ग्रुलाई भनिन्छ father of plant tissue भनेर भनिन्छ एन ग्रुलाई, फादर अफ प्लान्ट टिस्यु भनेर भनिन्छ एन ग्रुलाई। अनि अर्को के छ भन्दाखेरि term tissue in botany कसले दिएका छन्? एन ग्रुले दिएका छन्। टर्म टिस्यु इन बोटनी कसले दिएका छन्? एन ग्रुले दिएका छन्। एन्ड बाइचार्टको काम के हो? सो बाइचार्टमा हामीले एउटा याद राख्नु पर्यो, टीबाट के हुन्छ? टर्म हुन्छ। So term tissue in zoology कसले दिनुभयो भन्दाखेरि बाइचार्टले दिनुभयो। क्वेसन यसरी नै सोध्छ, सो ध्यान दिएर। त्यसपछि आउँछ हाम्रो बाइचार्टको अर्को इन्भेन्सन के हो भन्दाखेरि यो एच जुन छ बिचमा नि, त्यसबाट हामीले याद राख्ने फादर अफ हिस्टोलोजी भनेर पनि बाइचार्टलाई भनिन्छ। फादर अफ हिस्टोलोजी भनेर पनि बाइचार्टलाई भनिन्छ। नेक्स्ट यो नागेलीजीको के इन्भेन्सन रहेको छ, यहाँले केही टर्म्सहरू दिनुभएको छ। टर्म्स के के भन्दाखेरि एउटा के हुन्छ, मेरिस्टम अथवा मेरिस्टमेटिक टिस्युको जुन टर्म छ त्यो दिनुभयो। त्यसपछि जाइलम टर्म हामीले पटक पटक पढिएछ बोटनीमा, त्यो पनि यहाँले दिनुभयो। एन्ड फलोइङ टर्म पनि कसले दिनुभयो? नागेलीले दिनुभयो। कसले दिनुभयो? नागेलीले दिनुभयो। सो यो क्वेसनलाई हामीले एकदम चिरफार गरेर यसको डाइसेक्सन गरेर हामीले कम्प्लिटली क्लियर तरिकाले बुझिसकेका छौँ। अब नेक्स्ट हाम्रो क्वेसन छ tissue is group of cell. Tissue भनेको के हो? सेलहरूको ग्रुप हो। तर जुन यो सेल हुन्छ त्यो कस्तो प्रकारको हुन्छ? सिमिलर मार्फोलोजी, सबैको मार्फोलोजी सिमिलर हुन्छ, सबैको फङ्सन सिमिलर हुन्छ, अथवा तिनीहरूको स्ट्रक्चर सिमिलर अर डिसिमिलर हुन सक्छ, अथवा सबै हुन्छ, यहाँ भएको सबै हुन्छ। सो यसको बेस्ट एन्सर सबै हुन्छ। एउटा कुनै पनि टिस्यु छ, त्यो टिस्यु बन्नको लागि जति पनि सेल्सहरू इन्भल्भ हुन्छन् त्यो सेलहरूको मार्फोलोजी सिमिलर हुनु पर्यो, फङ्सन सिमिलर हुनु पर्यो, स्ट्रक्चर पनि सकेसम्म सिमिलर अर अलिकति डिसिमिलर पनि चल्न सक्छ। सो यति कुरा चाहिँ हुनु पर्यो। सो यो दुईटा क्वेसन I hope तपाईँहरूलाई एकदम मजाले समझमा आयो होला। अब हामी अगाडि बढ्नेछौँ टाइप अफ एनिमल टिस्युमा। ओके, सो अब हामी कुरा गर्नेछौँ टाइप अफ एनिमल टिस्युमा, जसमा हामीले एपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु एन्ड नर्भस टिस्युको बारेमा के गर्नु छ, पढ्नु छ। र आजको हाम्रो मेन लेक्चर केमा बेस्ड रहेको छ, एपिथेलियल टिस्यु, यानि कि आज हाम्रो जे जति कुरा हुन्छ त्यो एपिथेलियल टिस्युकै एराउन्ड घुम्दै गएको हुन्छ। कनेक्टिभ टिस्यु हामी नेक्स्ट लेक्चरमा गर्नेछौँ र मस्कुलर टिस्यु नेक्स्ट लेक्चरमा, त्यसपछिको नर्भस टिस्यु त्यसपछिको लेक्चरमा गर्नेछौँ। र मेरो कोसिस हुनेछ एउटा भिडियोमा एउटा एउटा टिस्युलाई कम्प्लिट तरिकाले के गर्न बुझाउने कोसिस रहनेछ र I hope म सक्नेछु। ओके, सो let's start. आज हामीले एपिथेलियल टिस्यु सुरु गर्ने हो। एपिथेलियल टिस्यु सुरु गर्नभन्दा पहिला फेरि पनि म तपाईँहरूलाई एउटा क्वेसनबाट सुरु गर्नेछु। क्वेसन रहेको छ एपिथेलियल टिस्यु डिराइभ्ड फ्रम, यानि कि जुन एपिथेलियल टिस्यु छ त्यसको ओरिजिन चाहिँ के हो। सो यसको लागि हामीले इक्टोडर्मबाट डिराइभ हुन्छ कि मेजोडर्मबाट डिराइभ हुन्छ कि इन्डोडर्मबाट डिराइभ हुन्छ कि सबै तिनटै जर्म लेयरबाट डिराइभ हुन्छ। सो यसको बेस्ट एन्सर हो all three germ layer. Epithelial tissue जुन छ त्यो अल थ्री जर्म लेयरबाट के हुन्छ, डिराइभ्ड हुन्छ। बुझ्नुभयो? अब नोट गर्नुहोस् कि अल थ्री जर्म लेयरबाट डिराइभ हुने एउटा अझै स्ट्रक्चर छ जुन के हो, टिम्प्यानिक मेम्ब्रेन। के हो बाबु? टिम्प्यानिक मेम्ब्रेन जुन छ त्यो पनि के छ, अथवा टिम्पेनम जुन छ त्यो पनि के छ, अल थ्री जर्म लेयरबाट के हुन्छ, डिराइभ्ड हुन्छ। यो दुइटालाई याद राख्नु होला। अब इक्टोडर्मबाट के के डिराइभ हुन्छ त्यसको लागि हामीसँग छ निमोनिक्स। निमोनिक्स के हो भन्दाखेरि 4 EPIC 4 EPIC GAME game भनेर छ, 4 इपिक गेम भनेर छ, जसको फुल फर्म के हुन्छ त्यसको लागि तपाईँले एउटा भिडियो हेर्नुपर्छ, जसको लागि मैले छुट्टै भिडियो बनाइदिएको छु, किनभने यहाँ एक्सप्लेन गर्न थाले झन् ठुलो भिडियो हुन्छ। सो यसको यदि थाहा छ भने बेस्ट, थाहा छैन भने यसको लागि तपाईँले त्यो भिडियो डिस्क्रिप्सनमा म लिङ्क हालिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र मेजोडर्ममा हामीले के याद गर्न, MESCO मेस्को DERM mesoderm भनेर याद राख्ने। यो पनि के हो, एउटा निमोनिक्स हो। र इन्डोडर्मको लागि हामीले के याद गर्न सकिन्छ, REA ready, READY ready थियो, रेडी थियो यो राज भनेर याद राख्ने हो। रेडी थियो यो राज भनेर हामीले याद राख्ने हो। यहाँ सबै एउटैमा मिसिएको जस्तो देखिएछ, सो प्लिज यसलाई हाइलाइट गर्नुहोला, ठिक छ। ओके, अब यसको साथसाथै हामी केही एक्स्ट्रा कुरा बुझौँ कि एपिथेलियल टिस्यु भनेको तिनटै जर्म लेयरबाट डिराइभ भएको होइन, तर कनेक्टिभ टिस्यु कुनबाट? सो कनेक्टिभ टिस्युको लागि यहाँ लेख्दैछु, बुझ्ने हो, मेजोडर्मबाट डिराइभ हुन्छ। केबाट? मेजोडर्मबाट डिराइभ हुन्छ। मस्कुलर टिस्यु केबाट? मेजोडर्मबाट डिराइभ हुन्छ, मेजोडर्मबाट डिराइभ हुन्छ। र नर्भस टिस्युको कुरा गर्ने भने नर्भस टिस्यु भनेको एक्टोडर्मबाट डिराइभ हुन्छ। केबाट हुन्छ? एक्टोडर्मबाट डिराइभ हुन्छ। तर यहाँ बुझ्नुपर्ने एउटा अझै कुरा छ कि एक्सकेप्सन छ यहाँ, except neuroglia, sorry microglia, except microglia and except microglia and meninges भनेर छ, एक्सेप्ट माइक्रोग्लिया एन्ड मेनिन्जस भनेर छ। यसलाई हाइलाइट गर्नु होला, ठिक छ। यहाँसम्म क्लियर छ? ओके, यहाँसम्म बुझिसकेपछि हामीले अब टाइप अफ एपिथेलियाको कुरा गर्नेछौँ। टाइप अफ एपिथेलियामा दुई टाइपको एपिथेलियल टिस्युहरू टु टाइप्सको हुन्छ, एउटा कभरिङ र लाइनिङ गर्नेवाला र अर्को ग्ल्यान्डुलर एपिथेलियल टिस्यु हुन्छ। के हुन्छ? ग्ल्यान्डुलर एपिथेलियल टिस्यु हुन्छ। अब एकछिन हामी एपिथेलियल टिस्युको अलिकति डिस्क्रिप्सनको बारेमा बुझौँ। एपिथेलियल टिस्युमा जति पनि सेल्सहरू हुन्छन् सबै कहाँ रेस्ट गरेको हुन्छन्? बेसमेन्ट मेम्ब्रेन भनेर तिनीहरूले त्यहाँ रेस्ट गरेको हुन्छन् बेसमेन्ट मेम्ब्रेनमा। क्लियर छ? जस्ट लाइक कि यो भयो एउटा एपिथेलियल टिस्यु जसमा यो सेलहरू जुन छन् तिनीहरू यो जुन मेम्ब्रेन छ, यो जुन यिनीहरू सिचुएटेड भएका जुन यो भाग छ, लेयर छ, त्यसलाई भन्छ बेसमेन्ट मेम्ब्रेन। के भन्छ? बेसमेन्ट मेम्ब्रेन भनिन्छ। अब एपिथेलियल टिस्युको फङ्सन चाहिँ के हो भन्दाखेरि यसले कभरिङ दिन्छ एन्ड लाइनिङ गर्छ अर्गनहरूको भित्री पार्टलाई, त्यसपछि प्रोटेक्सन गर्ने काम गर्छ, ठिक छ। अझै पनि सेक्रेसनहरू अरू अरू कामहरू छन्, मेन यिनीहरू नै हुन्, अनि बाँकी हामी स्टेप वाइज बुझ्ने नै छौँ। सो नेक्स्ट हाम्रो के आउँछ? इन्टरसेलुलर जङ्सन। यो खास हाम्रो त्यो यहाँ भन्न खोजेको यो इन्टरसेलुलर जङ्सन जुन छ त्यसले के जनाउँछ, जति यो एपिथेलियल सेलहरू जुन छन्, टिस्युहरू जुन छन्, तिनीहरूमा सेल एकदम नजदिक नजदिक के हुन्छ, अरेन्ज हुन्छ भने एक सेललाई अर्को सेलसँग कनेक्ट गर्नको लागि यहाँ केही स्ट्रक्चरहरू हुन्छन् जसलाई भन्छ इन्टरसेलुलर जङ्सन, जसमा यो खासै धेरै पढ्नु पर्दैन, जस्ट नाम मात्रै बुझे पुग्यो। एउटा हुन्छ डेस्मोजोम भनेर, के हुन्छ डेस्मोजोम भनेर हुन्छ, अनि अर्को हुन्छ टाइट जङ्सन, टाइट जङ्सन हुन्छ, अनि अर्को हुन्छ ग्याप जङ्सन भनेर। सो यिनीहरू के हुन्? इन्टरसेलुलर जङ्सन जुन कि एपिथेलियल टिस्युमा पाइन्छन्। So tight junction, gap junction यिनीहरू भयो। अब एपिथेलियल टिस्युमा के के हुन्छ भन्दाखेरि धेरैवटा सेल्स हुन्छन्। सेल कति हुन्छ? धेरैवटा सेल्स हुन्छ। सो लिटल इन्टरसेलुलर मटेरियल, यो सेलको बिचमा इन्टरसेलुलर स्पेस जो धेरै हुँदैन भने मटेरियल जुन हुन्छ त्यहाँ बिच बिचमा साइटोप्लाजमहरू कुराहरू त्यो पनि एकदम कम हुन्छ। सो लिटल इन्टरसेलुलर मटेरियल भयो। नेक्स्ट, ब्लड भेसल बिल्कुल पनि हुँदैन, ध्यान दिनुहोस्, यो एउटा इम्पोर्टेन्ट पोइन्ट हो। यो दुईटा बिर्से पनि यो नबिर्स्नु होला, ब्लड भेसल हुँदैन एपिथेलियल टिस्युमा, यानि कि कस्तो हुन्छ, अभास्कुलर नेचरको हुन्छ, बट नर्भस टिस्युहरू हुने गर्छ अथवा नर्भ सप्लाई चाहिँ रहेको हुन्छ एपिथेलियल टिस्युमा, ठिक छ। अब म एउटा कुरा नोट गराउँछु, I mean म भन्दैछु तपाईँहरूले ध्यान दिनुहोस्। एपिथेलियल टिस्युमा ब्लड भेसल हुँदैन तर नर्भ सप्लाई हुन्छ, ध्यान दिएर। एपिथेलियल टिस्युमा ब्लड भेसल हुँदैन तर नर्भ सप्लाई हुन्छ। तर एउटा हामीले पछि कनेक्टिभ टिस्युमा पढ्नेछौँ कार्टिलेज भनेर, नोट गर्नुहोस्, कार्टिलेजमा ब्लड भेसल पनि हुँदैन र नर्भ सप्लाई पनि हुँदैन। कार्टिलेजमा ब्लड भेसल पनि हुँदैन र नर्भ सप्लाई पनि हुँदैन, नोट गर्नुभयो। अब अर्को कुरा, जब एपिथेलियल टिस्युमा ब्लड भेसल हुँदैन, यो अभास्कुलर हुन्छ भने यो खाना कसरी पाउँछ, कहिलेकाहीँ सोध्छ। So they get food by diffusion method. कसरी? डिफ्युजन मेथडबाट यिनीहरू फुड प्राप्त गर्छन् अनि एलाइभ रहेका हुन्छन्, जिउँदो रहेका हुन्छन्, बुझ्नुभयो। अर्को एउटा कुरा भन्छु, हाम्रो बडीमा जुन जुन स्ट्रक्चरहरू अभास्कुलर छन्, जुन जुन स्ट्रक्चरहरू अभास्कुलर छन् तैपनि तिनीहरू लिभिङ छन् भने त्यो भनेको डिफ्युजनबाटै खाना प्राप्त गर्छन्। लाइक हाम्रो आईको लेन्स भयो, कर्नियाहरू भयो, तिनीहरू पनि अभास्कुलर हुन्छन्, बट डिफ्युजनको थ्रु के पाउँछन्, फुड मटेरियलहरू पाउँछन्, बुझ्नुभयो। ओके, सो यति थियो हाम्रो smart and short description about epithelial tissue. I hope यहाँसम्म एकदम क्लियर छ र यो सबलाई हाइलाइट गर्नुपर्ने हुन्छ किनभने एउटैमा सबै मिसिएको जस्तो देखिन्छ। ओके, सो अब हामीले के गर्नेछौँ, Type of epithelial tissue, sorry यहाँ हुन्छ हाम्रो एपिथेलियल टिस्युको टाइप दुईटा छ, एउटा कभरिङ लाइनिङ गर्ने, एउटा के छ ग्ल्यान्डुलर टाइपको, एउटा कभरिङ लाइनिङ गर्ने, एउटा के छ ग्ल्यान्डुलर टाइपको। यहाँ टाइप अफ एपिथेलियल टिस्यु जुन छ यहाँ हामीले लेख्नु पर्यो type of covering and lining epithelial tissue, type of covering and lining, अर्थात् हामीले यसको बारेमा पढिरहेका छौँ। यो वाला जुन छ ग्ल्यान्डुलर एपिथेलियम, त्यसको बारेमा हामीले अलि एकछिनमा पढ्नेछौँ। सो यो जुन छ यो भनेको कभरिङ एन्ड लाइनिङ एपिथेलियल टिस्युको टाइप हो, जुन कि बेस्ड अन सेपमा एन्ड बेस्ड अन लेयरिङमा रहेको हुन्छ। हामीले सबभन्दा पहिला सेपको आधारमा कुन कुन टाइपको एपिथेलियल टिस्युहरू हुन्छन् त्यसको बारेमा बुझ्नेछौँ। एउटा के हुन्छ, सिक्वामोस एपिथेलियल टिस्यु भनेर हुन्छ, सिक्वामोस एपिथेलियल टिस्यु भनेर हुन्छ, जुनमा सेलहरू एकदम फ्लेट फ्लेट जस्तो देखिन्छन्। कस्तो देखिन्छन्? यो भयो बेसमेन्ट मेम्ब्रेन, ध्यान दिनु ल, यो भयो बेसमेन्ट मेम्ब्रेन। सेल एकदम टायल जस्तै बिछाइएको हुन्छन्, फ्लेट फ्लेट देखिन्छन्। अर्को हुन्छ कस्तो, कोलुमनार भनेर, कस्तो हुन्छ, कोलुमनार एपिथेलियल टिस्यु हुन्छ, जसमा सेलहरू लामा लामा हुन्छन्। कस्तो हुन्छन्? सेलहरू लामा लामा हुन्छन्, बुझ्नुभयो? एन्ड यो भयो बेसमेन्ट मेम्ब्रेन।
सो यहाँ पनि यो जुन बिचमा म बनाइरहेको छु यो भनेको न्युक्लियस हो। एन्ड थर्ड नम्बरमा के हुन्छ? क्युबोइडल। थर्ड नम्बरमा के हुन्छ? क्युबोइडल एपिथेलियल टिस्यु हुन्छ, जसमा सेलहरू क्युब सेपको आकारमा हुने गर्छन्। सेलहरू क्युब सेपको आकारमा हुने गर्छन् र यहाँ पनि बिचमा न्युक्लियस हुन्छ। सो यो भयो क्युबोइडल एपिथेलियल टिस्यु। एन्ड अर्को एउटा आउँछ transition epithelial tissue. Transition epithelial tissue जुन कि माथि अर्कै सेलहरू रहेका हुन्छन्, माथि माथि कस्तो हुन्छ? डोम सेपको सेलहरू पाइन्छ, ठिक छ। माथि माथि डोम सेपको सेलहरू पाइन्छ, त्यसपछि बिचमा क्लब सेपको सेलहरू पाइन्छ, बिचमा क्लब सेपको सेलहरू पाइन्छ। जस्ट बुझाउनलाई मात्रै हो। तल क्युबोइडल सेलहरू पाइन्छ, तल क्युबोइडल सेलहरू पाइन्छ। यो तिनटै भनेको के हो? ट्रान्जिसनल एपिथेलियल सेल नै हो। अलिक कम्प्लेक्स टाइपको यसको बनावट हुने गर्दछ, ठिक छ। सो सेपको आधारमा हामीले squamous epithelial, columnar epithelial, cuboidal epithelial and transitional epithelial भनेर ट्रान्जिसन लेखिएको छ, ट्रान्जिसनल हुन्छ एपिथेलियल भनेर चार टाइपको हामीले पढ्नुपर्ने हुन्छ। यसको बारेमा अझै डिटेलमा हामीले एकछिनमा पढ्ने नै छौँ, ठिक छ। अब नेक्स्ट कुरा आउँछ लेयरिङको आधारमा कुन कुन टाइपको हुन्छ। लेयरिङको आधारमा तपाईँले सबभन्दा पहिला सिम्पल एपिथेलियल टिस्यु भनेर बुझ्नुपर्ने हुन्छ। र सिम्पल भनेको मतलब एउटा मात्रै लाइनिङ अथवा वान सेट मात्रै सेलहरू हुन्छ। जस्तै यो छ, एक लाइन, एक लेयर मात्रै छ, एक लेयर मात्रै छ, त्यस्तालाई सिम्पल भनिन्छ। यदि एकभन्दा बढी लेयर छ भने त्यसलाई स्ट्रेटिफाइड के भन्छ? स्ट्रेटिफाइड आर कोलुमनार भनिन्छ। स्ट्रेटिफाइड are के भन्छ? कोलुमनार एपिथेलियल टिस्यु भनिन्छ। एन्ड कुनै कुनै यस्तो हुन्छ कि हुन्छ त्यो एउटा लेयर तर देखिन्छ मल्टिपल लेयर जस्तो, त्यस्तालाई स्युडो स्ट्रेटिफाइड भनेर भनिन्छ। के भन्छ? स्युडो स्ट्रेटिफाइड भनेर भनिन्छ। यिनीहरू एक्चुअलमा देखिन्छन् कस्तो त्यसको बारेमा हामीले नेक्स्ट स्लाइडमा अथवा नेक्स्ट नेचुरल स्लाइडमा हामीले कुरा गर्नेछौँ। अहिलेलाई यति बुझ्नुहोस् न, लेयरिङको आधारमा सिम्पल, स्ट्रेटिफाइड र स्युडो स्ट्रेटिफाइड र सेपको आधारमा squamous, columnar, cuboidal and transitional epithelium गरेर हुन्छन्। I hope यहाँसम्म क्लियर छ। र यहाँ के हुन्छ? न्युक्लियस हुन्छ सबैमा। सो यसलाई छुट्याउन भएन भने टिस्युको डेफिनेसन चेन्ज भइहाल्छ। यस्तो बुझ्नुभयो सबले? ओके, बाँकी यो जुन नोट छ अलि कबाड जस्तै देखिए पनि म यसको पिडिएफ चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु, त्यहाँबाट हेर्नुहोला। ओके, नेक्स्ट हाम्रो रहेको छ, okay so let's start. Next हाम्रो रहेको छ स्क्वामोस एपिथेलियम भनेर अथवा स्क्वामोस एपिथेलियल टिस्यु। अब हामीले यसको बारेमा एकदम डिटेलमा बुझ्नेछौँ। सबभन्दा पहिला बुझौँ कि यो जुन स्क्वामोस एपिथेलियल टिस्यु छ त्यसको सेप कस्तो हुन्छ। त्यो टायल आकारको फ्लेट सेपको हुन्छ। कस्तो हुन्छ? फ्लेट सेपको हुन्छ। र यसको युज भनेको सेक्रेसन, यसले के केमा हेल्प गर्छ? Secretion, protection, lining, covering, यिनीहरूमा यसले के गर्छ? हेल्प गर्ने गर्दछ। टायल आकारको भन्नुको मतलब यस्तो हुन्छ, ठिक छ, यस्तो हुन्छ। यहाँ एउटा कुरा छुटेको छ, बिचमा न्युक्लियस हाल्नै पर्छ, सरी फर that. So तपाईँले बिर्स्ने होइन कि सबैमा न्युक्लियस हुन्छ, किनभने सबै जीवित सेलहरू हुन्, ठिक छ। अब आउँछ कुरा सिम्पलमा के हुन्छ? एक लेयर मात्रै हुन्छ, मैले भनेको थिएँ। र स्ट्रेटिफाइडमा के हुन्छ? मल्टिपल लेयर अफ सेल्स हुन्छ, जसको बारेमा हामीले कुरा गरिसकेका छौँ। अनि यो जुन छ यो भनेको के हुन्छ? Basement membrane, no doubt, basement membrane, ठिक छ। यो जुन छ यो पनि के हुन्छ? बेसमेन्ट मेम्ब्रेन नै हो। सो त्यो बुझ्ने हो, सबै ठाउँमा लेख्नुभन्दा पनि बुझ्न इजी छ, बुझ्न जरुरी छ। अब यो यसरी बुझ्नुहोस् कि जस्तै हाम्रो गाउँमा कसैको घर छ जसको घरमाथि टायल छाइएको छ, तर त्यो टायल एउटा लेयरको मात्रै छ भने, त्यो टायल के छ एउटा लेयरको मात्रै छ भने त्यहाँबाट सम्भावना छ कि पानी पर्छ भने पानी चुहिन्छ। के हुन्छ? पानी चुहिन्छ र चुहिनुलाई के भन्छ? डिफ्युजन भनिन्छ। के भन्छ? डिफ्युजन भनिन्छ। डिफ्युजन नेपालीमा पनि लेखिहाल्नुहोस्, इजी हुन्छ बुझ्नलाई। सो यसको थ्रु सिम्पल सिकोमोस एपिथेलियमको थ्रु के हुन्छ? डिफ्युजन हुन्छ, अर्थात् यसले डिफ्युजनमा हेल्प गर्ने गर्छ। अब यो कहाँ कहाँ पाइन्छ? रोल त भयो, फङ्सन के भयो त्यो भयो, कहाँ कहाँ पाइन्छ त्यसको लागि हामीले यो याद गर्नुपर्ने हुन्छ। Don't worry, सबैको लागि निमोनिक्स रेडी पारेको छु मैले। सो अल can be बाब भनेर यो निमोनिक्स मेरो होइन, यो हाम्रो रेस्पेक्टेड मिलन गैरे सरको। सो यो पनि बुझ्नु पर्यो एकछिन। ओके, अब ध्यान दिएर हेर्नुहोस्, यो जुन ए छ, एबाट के छ? अल्भ्युली भनेर सुन्नुभएछ। अल्भ्युलीमा यो सिम्पल सिकोमोस पाइन्छ। अल्भ्युली भनेको हाम्रो लङ्सको फङ्सनल युनिट हो। एलबाट के छ? लिम्फेटिक अर्गन्सहरूमा रहेको हुन्छ सिकोमोस एपिथेलियल टिस्यु। त्यसपछि आउँछ लुप अफ हेनलेस। लुप अफ हेनलेसमा पनि के रहेको हुन्छ? सिकोमोस एपिथेलियल टिस्यु। बस ध्यान दिनुपर्ने कुरा हो कि ओन्ली डिसेन्डिङवालामा मात्रै रहेको हुन्छ, एसेन्डिङ लुप अफ हेनलेसमा रहेको हुँदैन, ठिक छ। सीबाट सिडी यानि कि कलेक्टिङ डक्ट जुन कि हाम्रो नेफ्रोनमा रहेको हुन्छ, किडनीको नेफ्रोनमा, एन्ड त्यसपछि सिलोम एन्ड त्यसपछि क्यापिलरी भनेर छ। सो यो हाम्रो सीबाट आउँछ, सीबाट क्यापिलरी, सिलोम। एन्ड यहाँ ध्यान दिनुहोस् कि यो सिडी अर्थात् यो जुन कलेक्टिङ डक्ट छ, यदि अप्सनमा सिकोमोस एपिथेलियल छ भने तपाईँले सिम्पल सिकोमोस लगाउने हो, तर यदि अप्सनमा सिम्पल सिकोमोस छैन भने तपाईँले यो सिडीको लागि अथवा कलेक्टिङ डक्टको लागि तपाईँले सिम्पल क्युबोइडल लगाउनु पर्ने हुन्छ। नोट डाउन गर्नुहोस्, अहिले पछि फेरि भन्छु, तर अहिलेलाई नोट डाउन गर्नुहोस्। के लगाउने हो? सिम्पल क्युबोइडल लगाउने हो यदि सिम्पल सिकोमोस छैन भने। छ भने बेस्ट एन्सर यही हुन्छ। क्लियर? त्यसपछि बीबाट के हुन्छ? ब्लड भेसल्सहरूमा के हुन्छ? ब्लड भेसल्सको लाइनिङमा सिकोमोस एपिथेलियम हुन्छ। त्यसपछि बाउमेन्स क्याप्सुल जुन कि हाम्रो किडनीमा रहेको हुन्छ, त्यहाँ पनि सिकोमोस एपिथेलियम पाइन्छ। पीबाट पेरिटोनियम भनेर हुन्छ। पेरिटोनियमहरूमा यो भनेको के हो? हाम्रो जुन एब्डोमिनल क्याभिटीमा पाइने जुन अर्गनहरू हुन्छ, लाइक किडनी भयो, हार्ट भयो, सबै कुराको कभरिङ हो यो। के हो? पेरिटोनियम भनेको के हो? कभरिङ हो। जस्तै हार्टको पेरिटोनियमलाई पेरिकार्डियम भनिन्छ। सो यसरी भनेर बुझ्ने, पीबाट के हो? पेरिटोनियम। सो यो तपाईँहरूले एकछिनलाई भिडियो रोक्नुहोस् एन्ड यसलाई युज गरेर एकपटक यसलाई हेरेर र एकपटक अन्जादी बोल्ने प्रयास गर्नुहोस् प्लिज। ओके, सो मलाई भरोसा छ तपाईँहरूले त्यो गर्नुभयो रोकेर। अब यसपछि हामीले गर्नेछौँ स्ट्रेटिफाइड सिकोमोस एपिथेलियमको बारेमा बुझ्नेछौँ। सो यहाँ जस्तै कि यहाँ मैले के भने कुनै घर छ, त्यो एउटा लेयरले मात्रै टायलले छाइएको छ भने त्यहाँ चुहिन सक्छ, तर यहाँ धेरै लेयर छ, सो यहाँ चुहिन्छ? नो। सो यो के केमा हेल्प गर्छ? प्रोटेक्सन भयो, त्यसपछि कभरिङ भयो, तिनीहरूमा यसले के गर्छ? हेल्प गर्छ। खास यसले प्रोटेक्सनमा हेल्प गर्ने हो। अब यो पनि स्ट्रेटिफाइड सिकोमोस हुन्छ, त्यो पनि टु टाइप्सको हुन्छ बाबु। एउटा केराटिनाइज्ड हुन्छ र अर्को नन केराटिनाइज्ड हुन्छ। यो केराटिन भनेको एउटा के हो? प्रोटिन हो। ध्यान दिनुहोस्, यहाँ छैन, माथि यहाँ एउटा लेयर छैन र यहाँ छ। केराटिन भनेको के हो? प्रोटिन हो, एक प्रकारको के हो बाबु? प्रोटिन हो। र त्यो प्रोटिनले के गर्छ? हाम्रो अर्गनहरूलाई अथवा जुन ठाउँमा यो प्रेजेन्ट हुन्छ त्यसलाई वाटर प्रुफ बनाउने काम गर्छ। मतलब त्यो अर्गन पानीबाट भिजेर खासै केही असर पर्ने हुँदैन। सो यति बुझ्नुभयो। अब यहाँ के के हुन्छ नहासबाट बुझौँ। सो सो यहाँ एनबाट के हुन्छ? एनबाट के हुन्छ? नेल हुन्छ। हाम्रो नङलाई जति पनि पानीले भिजायो त्यो भिज्छ, खराब हुन्छ त? हुँदैन, किनभने त्यहाँ केराटिनाइज्ड स्ट्रेटिफाइड सिक्वामोस एपिथेलियम पाइन्छ। यसबाट के हुन्छ? हेयर। हेयरमा हामीले सम्पू लगाई लगाई धोइरहेका हुन्छौँ, तैपनि यसलाई कुनै खासै असर पर्दैन। एन्ड त्यसपछि आउँछ स्किन। हामी डेली नभए पनि मतलब हामी नुहाइरहेका हुन्छौँ रेगुलर। सो स्किनलाई पनि पानीले खासै असर पार्दैन। सो यिनीहरू किन पर्दैन रहेछ? किनभने केराटिन प्रोटिन पाइन्छ यसमा, ठिक छ। यति क्लियर छ होला? गुड। नेक्स्ट हाम्रो नन केराटिनाइजमा, जसमा केराटिन हुँदैन, त्यो कहाँ कहाँ पाइन्छ? त्यसको लागि तपाईँले याद राख्नुपर्ने हुन्छ। मसँगै भन्नुहोस्, भोक स्क्वायर, भिओसी भोक स्क्वायर, एन्ड त्यसपछि एबिसिपिएल, भोक स्क्वायर एबिसिपिएल भनेर याद राख्ने हो। एक दुई पटक अन्जाति लेख्ने प्रयास गर्नुहोस्, नहेरिकन लेख्ने प्रयास गर्नुहोस्, याद भइहाल्छ। सबैमा निमोनिक छ। सो तपाईँले दुई तिन पटक प्रयास गर्नै पर्ने हुन्छ, लेखेर प्र्याक्टिस गर्नै पर्ने हुन्छ, नभए भने सकिन्न, किनभने कन्फ्युजन हुन सक्छ। सो भिओसी को दुई दुईवटा मिनिङ छन्, दुई दुईवटा ऊ छ। सो भीबाट के हुन्छ? एउटा भेजाइना हुन्छ, भेजाइनामा पाइन्छ नन केराटिनाइज। त्यसपछि एउटा के हुन्छ? भोकल कर्डमा, ठिक छ। ओबाट के हुन्छ? ओइसोफेगसमा पाइन्छ, ओइसोफेगसमा पाइन्छ। एन्ड त्यसपछि ओबाट ओरल क्याभिटीमा पाइन्छ। कहाँ पाइन्छ बाबु? ओरल क्याभिटी अथवा यसैलाई बकल क्याभिटी पनि भनिन्छ। ओरल क्याभिटी अथवा यसैलाई बकल क्याभिटी पनि भनिन्छ, ठिक छ। त्यसपछि आउँछ सीबाट। सीबाट हामीले कर्नियामा एन्ड कन्जङ्टिभामा, कर्नियामा एन्ड कन्जङ्टिभाको लाइनिङ केबाट हुन्छ? नन केराटिनाइज एपिथेलियल टिस्युबाट हुन्छ, नन केराटिनाइज स्ट्रेटिफाइड सिक्वामोस एपिथेलियल टिस्युबाट हुन्छ। अब एबाट के हुन्छ? एनाल केनाल भनेर हुन्छ। केबाट? एबाट के हुन्छ? एनाल केनालमा पाइन्छ। बीबाट बर्थ केनालमा पाइन्छ, बीबाट बर्थ केनालमा पाइन्छ। सीबाट केनाल अफ, ध्यान दिनुहोस्, केनाल अफ स्क्लिमनमा पाइन्छ, केनाल अफ स्क्लिमनमा पाइन्छ। पीबाट कहाँ पाइन्छ? फेरिनक्समा पाइन्छ। पीबाट कहाँ पाइन्छ? फेरिनक्समा पाइन्छ। र एलबाट कहाँ पाइन्छ? लोवर पार्ट अफ युरेथ्रामा पाइन्छ, लोवर पार्ट अफ युरेथ्रामा पनि पाइन्छ। के? नन केराटिनाइज स्ट्रेटिफाइड सिक्वामोस एपिथेलियम। पढ्ने कसरी? नन केराटिनाइज स्ट्रेटिफाइड सिक्वामोस एपिथेलियम, ठिक छ। जब तपाईँले अप्सन दिन्छ त पुरै लेखेर दिन्छ कि लामो लामो अप्सनहरू हुन्छन्, ठिक छ। सो I hope यहाँसम्म तपाईँहरूले सिक्वामोस एपिथेलियममा कुनै पनि डाउट छैन होला। मैले एउटा एउटा सकेसम्म जति पनि यहाँ बुझाउनै पर्ने कुरा थियो मैले सबै बुझाएको छु र नोट भनेको one of the best note बनाउने प्रयास मैले गरेको छु। सो I hope बुझिएछ यहाँसम्म। ओके, सो नेक्स्ट हाम्रो रहेको छ कोलुमनार एपिथेलियम। कोलुमनारमा केही छैन, सेलहरू अलि लामा लामा हुन्छन् र यिनीहरू खास सेक्रेटरी नेचरका हुन्छन्। खासमा कस्तो हुन्छन्? सेक्रेटरी नेचरका हुन्छन्, सेक्रेटरी नेचरका हुन्छन् यी सेलहरू, ठिक छ। बाँकी के कस्तो हुन्छन् हामी कुरा गर्ने नै छौँ। सो सिम्पलमा केही छैन, एउटा लेयरको सिङ्गल लेयरको छ भने सिम्पल हुन्छ, जस्तै यो भयो यो भयो। एन्ड स्ट्रेटिफाइड भनेको डबल लेयरको छ, ध्यान दिनुहोस्, डबल अथवा मल्टिपल लेयरको छ भने त्यो कस्तो भयो बाबु? स्ट्रेटिफाइड भयो। र यो एउटा स्पेसल टाइपको हुन्छ जसमा हुन त सिङ्गल लेयरको छ, हुन त सिङ्गल लेयरको छ, तर हेर्दाखेरि अचानक कस्तो लागिरहेको छ? Double layer. So यो स्युडो भनेको झुटो हुन्छ, फाल्स हुन्छ, स्ट्रेटिफाइड भनेको मल्टिपल लेयरिङ, ठिक छ। सो यो झुटो मुटोको के भयो? मल्टिपल लेयरिङ भयो, त्यही भएर यसलाई यसरी भनिएको छ, ठिक छ, बुझ्नुभयो? अब एकछिन पर्खनुहोस्। ओके, सो हाम्रो यो सिम्पलमा एउटा हुन्छ सिलिएटेड अनि एउटा हुन्छ नन सिलिएटेड। सिलिएटेडमा सिलिया प्रेजेन्ट हुन्छ, ध्यान दिनुहोस्, सिलिएटेडमा सिलिया प्रेजेन्ट हुन्छ। नन सिलिएटेडमा यो भिलाइ भनेर पढ्नुभएछ डाइजेस्टिभ सिस्टमहरूमा, सो भिलाइ भनेको एउटा स्ट्रक्चर हो जसले एब्जर्प्सनमा हेल्प गर्छ। सो यो केमा हेल्प गर्ने भयो? एब्जर्प्सनमा हेल्प गर्ने भयो, एब्जर्प्सनमा हेल्प गर्ने भयो। यो पनि एब्जर्प्सन गर्नैमा हेल्प गर्छ सिलियाले पनि, तर त्यसभन्दा बढी हेल्प चाहिँ यसले गर्छ। ठिक छ, अब ध्यान दिउँ सिलिएटेडमा के के कुराहरू हुन्छ। भीबाट के भयो? भेन्ट्रिकल अफ ब्रेन हुन्छ। के भिओटिई भोट भनेर याद राख्नु ल। सो भीबाट भेन्ट्रिकल अफ ब्रेन भनेर बुझ्ने हो। भेन्ट्रिकल भनेको के हो? ब्रेनको जुन क्याभिटी हुन्छ त्यसलाई भेन्ट्रिकल भनिन्छ। र याद राख्नुहोस् स्पाइनल कर्डको जुन क्याभिटी हुन्छ त्यसलाई, स्पाइनल कर्डको जुन क्याभिटी हुन्छ त्यसलाई के भन्छ? मेटासिल भनेर भनिन्छ मेबी। यस, सो यो भयो भेन्ट्रिकल भनेको ब्रेनको क्याभिटी। एन्ड ओबाट के हुन्छ? ओभरीमा पाइन्छ। ओबाट के हुन्छ? ओभरीमा पाइन्छ। ओभिडक्ट फनेल, सरी ओबाट ओभिडक्ट फनेलमा पाइन्छ, ओभिडक्ट फनेल। त्यसपछि ओभिडक्ट फनेल एक्चुअली मान्छेको केसमा फनेल हुँदैन, यो अर्थमा मैले लेखिदिएछु, ओभिडक्ट मात्रै बुझे पुग्छ है। सो भेन्ट्रिकल अफ ब्रेन भयो एन्ड ओभिडक्ट भयो। यसको लागि सरी अलि कन्फ्युजनमा आएको थिएँ एन्ड जस्ट मिस्टेक हो। सो टीबाट के हुन्छ? ट्रेकिया हुन्छ, ट्रेकिया हुन्छ। ट्रेकियामा यो सिलियाले के गर्छ? डस्ट पार्टिकलहरू, हामी श्वास लिँदाखेरि डस्ट पार्टिकलहरू यदि गइरहेका छन् भने त्यसलाई ट्र्याप गर्ने काम गर्छ। र ईबाट के हुन्छ भन्दाखेरि ईबाट हुन्छ भास इफेरेन्टिया भनेर हुन्छ, भास इफेरेन्टिया भनेर हुन्छ, अथवा इफेरेन्ट डक्टल अफ टेस्टिस भनेर पनि हुन्छ, इफेरेन्ट डक्टल अफ टेस्टिस भनेर हुन्छ। त्यो एउटै कुरा हो, भास इफेरेन्सिया भन्नु, इफेरेन्ट डक्टल अफ टेस्टिस भन्नु एउटै कुरा हो। सो यो हाम्रो भोट भनेर याद राख्ने हो र I hope सकिन्छ। नन सिलिएटेड जुन छ त्यो भनेको ब्रस बर्डर पनि कहिलेकाहीँ यसलाई भन्छ, के भन्छ? ब्रस बोर्डर्ड भनेर भनिन्छ, ब्रस बोर्डर्ड भनेर भनिन्छ। सो यसलाई पनि याद राख्नु होला। अनि ब्रस बोर्डरमा हाम्रो बेस्ट निमोनिक्स रहेको छ जिनियस भनेर, जुन मैले नै बनाएको छु। सो जिनियसको जीबाट के हुन्छ? गल ब्ल्याडर, के हुन्छ? गल ब्ल्याडर। त्यसपछि आईबाट यिनीहरूको केही मिनिङ हुँदैन, आईबाट के हुन्छ? इन्टेस्टाइनमा लाइनिङ हुन्छ। त्यसपछि युबाट युटेरिनमा, युटेरसमा यसको लाइनिङ हुन्छ। एन्ड त्यसपछि यसबाट स्टमकमा पनि ब्रस बोर्डर अथवा नन सिलिएटेड कोलुमनार एपिथेलियमको हुन्छ। के हुन्छ? नन सिलिएटेड कोलुमनार एपिथेलियम। पढ्ने तरिका पनि थाहा हुनु पर्यो। सो जिनियसको I hope meaning बुझ्नुभयो। र सबैको पालामा जे जति मैले भनेको छु सबैको पालामा तपाईँले एकछिनलाई भिडियो पज गर्नुहोस्, त्यसलाई पढ्नुहोस् निमोनिक्सलाई, त्यसपछि त्यसको फुल फर्म के हुन्छ त्यो पनि पढ्नुहोस्, त्यसपछि फेरि भिडियो चालु गर्ने हो। यसै गर्नुहुन्छ भने तपाईँहरूको कम टाइममा राम्रो प्र्याक्टिस र रिभिजन हुन्छ। सो मैले भन्ने मात्रै हो, अब तपाईँहरूले गर्नुपर्ने हो, तर गर्नुहुन्न भने त्यो म के भन्ने होइन। सो अब नेक्स्ट हाम्रो आउँछ स्ट्रेटिफाइड यानि कि मल्टिलेयरवाला। अब यहाँ दुईवटा कुरा तपाईँले बुझ्नु पर्यो कि यो केसमा मल्टिलेयरवाला अर्थात् स्ट्रेटिफाइड कोलुमनारमा, यहाँ कोलुमनार लेखिएको छ है, कोलुमनारमा सिलिया अब्सेन्ट हुन्छ, अब्सेन्ट अफ सिलिया हुन्छ, सिलिया के हुन्छ? अब्सेन्ट हुन्छ। त्यसपछि बेसमेन्ट मेम्ब्रेन पनि के हुन्छ यो केसमा ध्यान दिनुहोस्, बेसमेन्ट मेम्ब्रेन के हुन्छ? बेसमेन्ट मेम्ब्रेन के हुन्छ सरजी? अब्सेन्ट हुन्छ। बेसमेन्ट मेम्ब्रेन के हुन्छ? अब्सेन्ट हुन्छ। के के केसमा? स्ट्रेटिफाइड कोलुमनार एपिथेलियमको केसमा हाइलाइट गर्नुहोस् त्यस पोइन्टलाई। त्यसपछि यसमा हामीले एमएसी म्याक भनेर पढ्ने हो। एमबाट के हुन्छ? मेल युरेथ्रा भनेर हुन्छ, मेल युरेथ्रा भनेर हुन्छ, अथवा यसलाई पेनाइल युरेथ्रा पनि भनिन्छ, पेनाइल युरेथ्रा पनि भनिन्छ, ठिक छ। सो अर्को हुन्छ एनस भनेर, एनसमा पाइन्छ स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम। अनि सीबाट के हुन्छ भन्दाखेरि कन्जङ्टिभा भनेर हुन्छ, कन्जङ्टिभा भनेर हुन्छ। अब एउटा कुरा ध्यान दिएर सुन्नु होला, यहाँ मैले कन्जङ्टिभा लेखेँ, यहाँ पनि कन्जङ्टिभा लेखेँ। फर्स्ट प्रायोरिटी यसलाई दिने हो, ठिक। कहिलेकाहीँ यो कोलुमनार स्ट्रेटिफाइड एपिथेलियम आउँदैन भने हामीले नन केराटिनाइज्ड लगाइदिने हो। वास्तवमा यसलाई पनि भन्दाखेरि non keratinized columnar stratified epithelium भनिन्छ, ठिक छ। So non keratinized stratified columnar epithelium भनेर भन्ने हो, not squamous. यदि यो अप्सनमा छँदै छैन भने यसलाई हामीले लगाउने हो, फर्स्ट प्रायोरिटी यसलाई दिने हो। बुझियो? यतिपटक भनेको छु, सो प्लिज नोट डाउन गर्नु होला। एन्ड कहिलेकाहीँ फेर्निक्सको अप्पर पार्ट भनेर पनि यसैमा दिन्छ र कहिलेकाहीँ डक्ट अफ ग्ल्यान्ड्स भनेर पनि दिन्छ, तर त्यो रेयर केस हो, तिनीहरूको छुट्टै उ छ। फेर्निक्स भनेर आयो भने हाम्रो फर्स्ट प्रायोरिटी भनेको के हुनु छ? नन केराटिनाइज स्ट्रेटिफाइड सिक्वमस एपिथेलियम हुन्छ। यदि त्यो छँदै छैन भने यो लगाउन पाइन्छ, तर त्यो रेयर केस हो, अहिलेसम्म सोधेको छैन। त्यसपछि हामीले स्युडो स्ट्रेटिफाइडको कुरा गर्ने हो भने स्युडो स्ट्रेटिफाइडमा हामीले भिइइआर भिर भनेर याद राख्नु हो, जसमा भीबाट के हुन्छ? भास डिफरेन्स हुन्छ। के हुन्छ? भास डिफरेन्स हुन्छ, भास डिफरेन्स हुन्छ। नबिर्स्नु होला, भास इफरेन्सिया यो हो भास इफरेन्सिया जुन कि सिलिएटेड कोलुमनार हो, तर स्युडो स्ट्रेटिफाइड कोलुमनारमा भास डिफरेन्स छ, त्यही भएर बिर्स्ने काम चाहिँ नगर्नु होला, झुक्किने काम। एन्ड यो भनेको इपिडिडाइमिस भयो, इपिडिडाइमिस भयो जुन कि हाम्रो टेस्टिसमा रहेको हुन्छ। एन्ड अर्को भयो यीबाट युस्टेचियन ट्युबुल भनेर हुन्छ, जुन कि युस्टेचियन ट्युबुल भनेर हुन्छ, जुन कि हाम्रो एयरमा हुन्छ। कहाँ हुन्छ बाबु? एयरमा हुन्छ। एन्ड आरबाट के हुन्छ भन्दाखेरि आरबाट रेस्पिरेटरी ट्र्याक, आरबाट कहाँ पाइन्छ यो स्युडोस्ट्रेटिफाइड? रेस्पिरेटरी ट्र्याक्टमा पाइन्छ। तर त्यसमा पनि यदि स्पेसिफाई गर्ने हो भने अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पाइन्छ। कहाँ पाइन्छ? अप्पर रेस्पिरेटरी ट्र्याकमा पाइन्छ। अब ध्यान दिनुपर्ने कुरा, ट्रेकियाको लागि यदि अप्सनमा सिलिएटेड कोलुमनार एपिथेलियम छ, ट्रेकियाको लागि नोट डाउन गर्नुहोस्, मैले भनेको कुरालाई ध्यान दिएर। ट्रेकियाको लागि यदि अप्सनमा सिलिएटेड कोलुमनार एपिथेलियम छ भने यो बेस्ट एन्सर। यदि यो छैन भने तपाईँले ट्रेकियाको लागि पनि pseudo stratified columnar epithelium use गर्ने हो। त्यो अप्सन अनुसार हामीले एन्सर दिनुपर्ने हुन्छ कहिले काहीँ, किनभने मोक टेस्टमा यस्ता धेरै क्वेसन हुन्छन् जसले अप्सनको अनुसार आफ्नो नेचर बदल्ने काम गर्छन्, ठिक छ। सो अप्सनमा सिलिएटेड छ, ट्रेकियाको लागि बेस्ट हो। सिलिएटेड छैन, स्युडो स्ट्रेटिफाइड छ भने यही लगाउनु पर्ने हुन्छ ट्रेकियाको लागि। बुझ्नुभयो? ओके, सो I hope कोलुमनारसम्म पनि एकदम मजाले क्लियर भयो। अब हामीले क्युबोइडल एपिथेलियममा हेर्नेछौँ। क्युबोइडलमा मैले के भने सेलहरू क्युब जस्तो हुन्छन्। सेलहरू कस्तो हुन्छन्? क्युब जस्तो हुन्छन्। यो पनि क्युब जस्तो। यदि सिम्पल भनेको कस्तो? सिङ्गल लेयरमा र मल्टिपल लेयर छ भने त्यो भनेको स्ट्रेटिफाइड भयो। योलाई फेरि पनि तपाईँलाई भनिरहेको छु, हाइलाइट गर्नुहोस्। बेसमेन्ट मेम्ब्रेन अब्सेन्ट कहाँ हुन्छ? स्ट्रेटिफाइड कोलुमनार एपिथेलियममा हुन्छ। क्लियर छ? अनि यहाँ एउटा अझै कुरा लेख्नुहोस्, यसले केमा हेल्प गर्छ? हेल्प्स इन नम्बर वानमा फिल्ट्रेसनमा हेल्प गर्छ। केमा? फिल्ट्रेसनमा हेल्प गर्छ। एन्ड नम्बर टूमा केमा हेल्प गर्छ बाबु? फिल्ट्रेसन भयो, त्यसपछि प्रोटेक्सनमा हेल्प गर्छ, प्रोटेक्सनमा हेल्प गर्छ। नम्बर थ्रीमा मुभमेन्टमा हेल्प गर्छ, मुभमेन्टमा हेल्प गर्छ। फिल्ट्रेसन, प्रोटेक्सन एन्ड मुभमेन्टमा हेल्प गर्छ। यहाँसम्म क्लियर भयो? अब हामीले क्युबोइडलमा क्युब जस्तो हुन्छ सेल, सिङ्गल लेयर छ सिम्पल भयो, धेरै लेयर छ भने स्ट्रेटिफाइड भयो, नो डाउट। धेरै लेयर छ भने के भयो? स्ट्रेटिफाइड भयो। अब सिम्पलमा याद गर्नलाई जिएफको रोग भनेर याद राख्ने हो। के गर्ने? जिएफको रोग भनेर याद राख्ने हो। मिनिङ कस्तो छ भन्दाखेरि, ओके, सो जीबाट के हुन्छ भन्दाखेरि हाम्रो जीबाट जर्मिनल एपिथेलियम हुन्छ, जर्मिनल एपिथेलियम हुन्छ, ठिक छ। एफबाट फोलिकलहरू, यहाँबाट के हुन्छ? फोलिकलहरू, अनि यहाँबाट के हुन्छ? फेरसहरू हुन्छ। भन्नुको मतलब खास यहाँ आँटिएन, सरी, यहाँ म देखाउँदैछु। एफको यो जुन छ यहाँबाट कपी गर्नु होला, त्यहाँ अलिक ठाउँ कम पऱ्यो। सो यहाँबाट फोलिकल, फोलिकल टु टाइप्सको, एउटा कुन भयो? थाइरोइड फोलिकल, अनि एउटा के भयो? ग्रेफियन फोलिकल भनेर छ। थाइरोइड फोलिकल अनि एउटा के भयो? ग्रेफियन फोलिकल भनेर छ। एन्ड अर्को हुन्छ फेरस। फेरसमा के हुन्छ? एउटा हुन्छ सेमिनिफेरस, सेमिनिफेरस भनेर के हुन्छ? सेमिनिफेरस भनेर। र अर्को के हुन्छ? युरिनिफेरस भनेर हुन्छ, युरिनिफेरस भनेर हुन्छ। अब यो युरिनिफेरस हुन्छ त्यो भनेको एउटा के हो? नेफ्रोनलाई नै भनिएको हो। युरिनिफेरस भनेको नेफ्रोनलाई नै भनिएको र युरिनिफेरसमै हामीले कुरा गर्ने हो PCT, DCT and loop of Henle's जुन थियो, लुप अफ हेन्लेस एस्केन्डिङवाला। ध्यान दिएर, अक्षर सानो भयो तैपनि म भनिरहेको छु। लुप अफ हेन्लेस एसेन्डिङ जुन छ त्यो भनेको सिम्पल क्युबोइडलमा पर्छ। लुप अफ हेन्लेस एसेन्डिङ जुन छ त्यो भनेको सिम्पल क्युबोइडलमा पर्छ, जबकि loop of Henle's descending जुन छ त्यो भनेको सिम्पल सिक्वामोसमा पर्छ, सिम्पल सिक्वामोस इपिथेलियममा पर्छ। लुप अफ हेन्लेस डिसेन्डिङ जुन छ त्यो सिम्पल सिक्वामोस इपिथेलियममा पर्छ। यहाँसम्म क्लियर भयो? एसेन्डिङवाला कहाँ पर्छ बाबु? सिम्पल क्युबोइडलमा पर्छ, सिम्पल क्युबोइडल इपिथेलियममा पर्छ। बुझ्नुभयो? गुड। एन्ड एउटा अझै कुरा, कहिलेकाहीँ यो जुन सिडी छ, सिडी जुन छ त्यसको लागि मैले भनेको थिएँ, यदि अप्सनमा सिम्पल सिक्वामोस छ भने बेस्ट एन्सर, यदि त्यो छैन भने हामीले सिम्पल क्युबोइडल लगाउने हो सिडीको लागि पनि, ठिक छ? किनभने त्यो पनि नेफ्रोनकै पार्ट हो। सो यदि त्यहाँ छैन अप्सनमा भने हामीले सिम्पल क्युबोइडल लगाउने हो। अब यो सिओबाट के हुन्छ? कोरोइड प्लेक्सस भनेर हुन्छ, कोरोइड प्लेक्सस। र यो कोरोइड प्लेक्ससले हाम्रो ब्रेनमा सेरेब्रो स्पाइनल फ्लुइड के गर्छ? सेक्रेट गर्ने काम गर्छ, सेरेब्रो स्पाइनल फ्लुइड सेक्रेट गर्ने काम गर्छ। सो कोरोइड प्लेक्सस भयो। आरबाट के भयो? हाम्रो आँखाको रेटिना भयो, त्यसपछि आइरिज भयो, त्यसपछि लेन्स भयो। रेटिना भयो, आइरिज भयो, लेन्स भयो, यिनीहरू केबाट लाइन हुन्छ? सिम्पल क्युबोइडल एपिथेलियल टिस्युबाट। त्यसपछि ओबाट के हुन्छ बाबु? ओभरी भयो। ओबाट के हुन्छ? ओभरी भयो। ध्यान दिएर, ओभरी सिम्पल क्युबोइडल हो भने ओभिडक्ट जुन थियो त्यो भनेको सिलिएटेड कोलुमनार हो। ओभिडक्ट जुन थियो त्यो सिलिएटेड कोलुमनार हो। मैले पटक पटक जुन कुरा भनिरहेको छु त्यसलाई प्लिज ध्यान दिनुहोला। जीबाट के हुन्छ? ग्ल्यान्ड्सहरू। जीबाट के हुन्छ? ग्ल्यान्ड्स। कुन कुन ग्ल्यान्ड? पेन्क्रियाज ग्ल्यान्ड हुन्छ, त्यसपछि स्वेट ग्ल्यान्ड हुन्छ, त्यसपछि सेलिभरी ग्ल्यान्ड हुन्छ। पेन्क्रियाज ग्ल्यान्ड हुन्छ, स्वेट ग्ल्यान्ड हुन्छ एन्ड सेलिभरी ग्ल्यान्ड हुन्छ। I hope अक्षर देखिएछ, किनभने धेरै नै मसिनो भयो। ओके, देखिएछ, ठिक छ। सो यो भयो हाम्रो सिम्पल क्युबोइडल जुन कि कम्प्लिट भयो। अब हामीले कुरा के गर्ने हो? स्ट्रेटिफाइड क्युबोइडलमा PASSED past भनेर। यो जुन पी छ त्यो भनेको पेन्क्रियाज नै हो, पेन्क्रियाज हो, यसबाट स्वेट हो एन्ड यो यसबाट सेलिभरी हो, सेलिभरी ग्ल्यान्ड हो। तिनीहरूको डक्ट केबाट लाइन हुन्छ? स्ट्रेटिफाइड क्युबोइडलबाट। तर ग्ल्यान्ड केबाट लाइन हुन्छ? सिम्पल क्युबोइडलबाट। ध्यान दिनुहोस्, ग्ल्यान्ड सिम्पल क्युबोइडलबाट लाइन हुन्छ, तर तिनीहरूको डक्ट जुन छ त्यो भनेको स्ट्रेटिफाइड क्युबोइडलबाट लाइन हुन्छ। यहाँसम्म क्लियर छ? अब यो डीबाट जुन छ त्यो हो developing Graafian follicle, developing Graafian follicle। ध्यान दिनुहोस्, जब ग्रेफियन फोलिकल मात्रै आउँछ, जब ग्रेफियन फोलिकल मात्रै आउँछ भने सिम्पल क्युबोइडल लगाउने हो। जब ग्रेफियन फोलिकल मात्रै आउँछ भने सिम्पल क्युबोइडल लगाउने हो। यदि डेभलपिङ ग्रेफियन फोलिकल भनेर सोध्यो भने स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम लगाउने हो। डेभलपिङ आयो भने स्ट्रेटिफाइड लगाउने हो। डी छ, सो बिर्स्न भएन। ओके, सो यसरी हाम्रो सिक्वामोस, कोलुमनार एन्ड क्युबोइडल चाहिँ फिनिस हुन्छ। र नेक्स्ट हाम्रो रहेको छ ट्रान्जिसनल इपिथेलियम।
ओके, सो अब हामी कुरा गर्नेछौँ ट्रान्जिसनल एपिथेलियमको बारेमा। र ट्रान्जिसनल एपिथेलियममा हामीले बुझ्नु पर्यो कि यहाँ तीन टाइपको सेल हुन्छ। लेयरिङ स्ट्रेटिफाइड नेचरको हुन्छ, यानि कि मल्टिपल लेयर मिलेर बनेको हुन्छ। जुन माथिको लेयर छ त्यो सेलहरू कस्तो हुन्छन्? डोम सेपको हुन्छन्। कस्तो हुन्छन्? डोम सेप्डको हुन्छन्। माथिल्लो जुन लेयर छ त्यो डोम सेपको हुन्छ भने जुन बिचको लेयरको सेल छन् यो सेपलाई के भन्छ? यिनीहरूलाई भन्छ क्लब सेप। कस्तो हुन्छ? क्लब सेप्डको हुन्छन्। बिचवाला कस्तो हुन्छ? क्लब सेप्डको हुन्छन् भने यो जुन तल्लोवाला छ त्यसलाई जर्मिनल लेयर पनि भनिन्छ, यसलाई जर्मिनल लेयर पनि भनिन्छ। र यो हुन्छ क्युबोइडल सेलहरू मिलेर बनेको हुन्छ, क्युबोइडल सेल्सहरू मिलेर बनेको हुन्छ। सो यो कुरालाई ध्यान दिनु होला, कहिलेकाहीँ सोध्न सक्छ। सो हामीले अलिकति टाइम बढी लगाएर पढौँ, किन झुक्किनु पऱ्यो होइन। सो यो भयो हाम्रो तिनवटा सेलहरू। त्यसपछि यसको नेचर कस्तो हुन्छ भन्दाखेरि इलास्टिक नेचरको हुन्छ, मतलब अलिक बढी नै हाइली इलास्टिक हुन्छ। इलास्टिक नेचरका यो सेलहरू हुन्छन् अथवा टिस्युहरू हुन्छन्। कसरी भन्दाखेरि यो जुन जुन ठाउँमा पाइन्छ त्यो सबैमा इलास्टिक नेचरको टिस्यु हुनै पर्ने हुन्छ। सो फङ्सन के हो यसको? यसको फङ्सन हो, यसले के गर्छ? पर्मिट गर्छ डिस्टोर्सनको लागि, यानि कि कुनै पनि अर्गन अथवा जुन अर्गनमा पाइन्छ त्यसलाई डिस्टोर्सन यानि कि बढ्ने, तन्किने के गर्छ? तन्किने एलाउ गर्छ, तन्किने के गर्छ? पर्मिसन दिने गर्छ। सो यसको लोकेसन भनेको सिपियु भनेर याद राख्ने हो, जहाँ युको तिनवटा हुन्छ। सो सिपियुमा हामीले सीबाट के भन्न मिल्यो बाबु? सीबाट हामीले भन्ने हो क्यालिक्स। सीबाट के भन्ने हो? क्यालिक्स भन्ने हो। एन्ड पीबाट के भन्ने हो? पेल्भिस भन्ने हो। पीबाट के भन्ने हो? पेल्भिस भन्ने हो। यो दुईटा कहाँ पाइन्छ? किडनीको इन्टरनल स्ट्रक्चर हेर्नुभयो भने त्यहाँ पाइन्छ। पिरामिडहरू हुन्छ, क्यालिक्सहरू हुन्छ एन्ड पेल्भिसहरू हुन्छ। त्यसपछि युबाट के हुन्छ भन्दाखेरि, युबाट हाम्रो urethra, ureter and urinary bladder हुन्छ। के हुन्छ? Urethra, ureter, urinary bladder. अनि एउटा टर्म हुन्छ हामीले पढेकै युटेरस। अब हामीलाई कसरी थाहा हुन्छ कि यो तिनवटा युमा, थ्री युमा युटेरस पर्छ कि नै? सो त्यसको लागि एउटा ब्रह्मबाण म दिँदैछु। यहाँ पनि युआर छ, युआर छ, युआर छ। यदि युआर छ भने त्यो ट्रान्जिसनल एपिथेलियममा पर्छ, यदि युआर छैन भने त्यो ट्रान्जिसनल एपिथेलियममा पर्दैन। यति बुझ्नुहोस्, किनभने यो झुक्क्याउनमा मलाई पनि बहुत पहिला झुक्किने गर्थे म पनि। सो यसरी याद गर्ने हो, युआर छ भने ट्रान्जिसनल एपिथेलियममा पर्छ, छैन भने पर्दैन। ठिक छ। अब यो पीबाट एउटा अझै हुन्छ, त्यो पनि ध्यान दिनुहोस्। प्रोस्टेट युरेथ्रा भनेर हुन्छ, प्रोस्टेट युरेथ्रा। सो युरेथ्रा यहाँ आइसकेछ, त्यही भएर मैले यो लेखाएन। सो कहिलेकाहीँ प्रोस्टेट युरेथ्रा भनेर सोध्छ भने त्यो पनि ट्रान्जिसनल एपिथेलियम हो, बट याद राख्नुहोला पेनाइल युरेथ्रा होइन। पेनाइल युरेथ्राको मैले के लेखाएको थिएँ? स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम। नोटमा हेर्न सक्नुहुन्छ अथवा भिडियो पनि ब्याक गरेर हेर्न सकिन्छ यदि कुनै डाउट छ भने। सो यसरी हाम्रो ट्रान्जिसनल एपिथेलियम पनि के हुन्छ? फिनिस हुन्छ। अब हाम्रो बाँकी बचेको एउटा मात्रै कुरा छ, that is glandular epithelium. अहिलेसम्म हामीले जे कुरा गर्दै थियौँ त्यो भनेको कभरिङ एन्ड लाइनिङ एपिथेलियमको मात्रै कुरा भएको छ। सो अब हामीले कुरा गर्ने हो ग्ल्यान्डुलर एपिथेलियम र त्यसैको साथमा हो एपिथेलियल टिस्युको होल कहानी फिनिस हुनेछ। So welcome to the glandular epithelium. अब ग्ल्यान्डुलर एपिथेलियममा हामीले खास त्यस्तो सेलको कुरा गर्नेछौँ जसमा के हुन्छ? ग्ल्यान्ड्सहरू, जसबाट के हुन्छ? ग्ल्यान्ड्सहरू बनेको हुन्छन्, ग्ल्यान्डहरूको लाइनिङ हुन्छ। सो यसमा हामीले बुझ्नुपर्ने कुरा कि सेलहरू कस्तो नेचरको हुन्छन्, नेचर कस्तो हुन्छ सेलको? सेक्रेटरी नेचरको हुन्छ। र त्यो सेलहरूको एउटा यहाँ ध्यान दिनुपर्ने कुरा त्यो सेलहरूको साइटोप्लाजममा म नेपालीमै लेखिदिइरहेको छु। सेक्रेटरी सेलहरूको साइटोप्लाजममा एउटा स्ट्रक्चर पाइन्छ, त्यो स्ट्रक्चरलाई के भनिन्छ? सेक्रेटरी सेलहरूको त्यो साइटोप्लाजममा के भन्छ? जाइमोजेन ग्रेनुलहरू पाइन्छ। कहिलेकाहीँ हामीले सोध्न सक्छ जाइमोजेन ग्रेनुल कहाँ प्रेजेन्ट हुन्छ भने हामीले यो कुरा भन्न सक्नु पर्यो। अब यो ग्ल्यान्डुलर एपिथेलियम जुन छ त्यो कुन कुन टाइपको हुन्छ त्यसको बारेमा कुरा गरौँ। त्यसलाई हामीले विभिन्न बेसिसमा के गरिएको छ, डिभाइड गरिएको छ, यानि कि on the basis of shape of secretory unit। यसरी पढ्ने पढ्दाखेरि ग्ल्यान्डुलर एपिथेलियम डिभाइड गरिएको छ on the basis of shape of secretory unit, on the basis of mode of secretion, on the basis of duct present or absent, on the basis of number of cell and on the basis of nature of secretion भनेर हामीले के गर्नु पढ्ने हो। यसरी हामीले छिटो कम टाइममा धेरै याद गर्न सकिन्छ। सो सेप अफ सेक्रेटरी युनिटको कुरा गर्नु भने ट्युबुलरमा हामीले 3-4 टाइपको पढ्ने हो। एउटा ट्युबुलर टाइपको हुन्छ कि सेप कस्तो हुन्छ, ट्युबुलर हुन्छ। त्यसमा सिम्पल ट्युबुलर भनेर एउटा हुन्छ, सिम्पल ट्युबुलर हुन्छ। र सिम्पल ट्युबुलरमा हामीले कुन सेल पर्छ? सिम्पल ट्युबुलरमा के पर्छ? क्रिप्स अफ लाइबरकुहन पर्छ। क्रिप्स अफ लाइबरकुहन जुन छ, लाइबरकुहन जुन छ त्यो भनेको कस्तो हुन्छ, त्यसको लाइनिङ अथवा त्यसको नेचर कस्तो हुन्छ, सेप कस्तो हुन्छ, सिम्पल ट्युबुलर टाइपको हुन्छ। नेक्स्ट हाम्रो के छ बाबु? बी नम्बरमा सिम्पल कोइल्ड ट्युबुलर हुन्छ, सिम्पल कोइल्ड ट्युबुलर हुन्छ। र यसमा के पर्छ भन्दाखेरि स्वेट ग्ल्यान्ड पर्छ, स्वेट ग्ल्यान्ड पर्छ। याद कसरी राख्ने भन्दाखेरि यहाँ यो जुन डाब्लु छ त्यो भनेको कोइलिङ जस्तो छ कि नै, यसरी कोइल गरिएको जस्तो छ कि नै। सो कोइलमा के गर्ने, स्वेट ग्ल्यान्ड राख्ने र यसरी नै याद पनि गर्ने हो। सी नम्बरमा हाम्रो के आउँछ? सिम्पल ब्रान्च्ड ट्युबुलर भनेर आउँछ, सिम्पल ब्रान्च ट्युबुलर भनेर आउँछ। र यसमा पढ्ने भनेको तपाईँले एउटा निमोनिक्स याद राख्नुपर्ने हुन्छ, BUG bug भनेर। एन्ड यहाँ बीबाट के हुन्छ बाबु? यहाँ बीबाट हुन्छ ब्रुनर्स ग्ल्यान्ड, ब्रुनर्स ग्ल्यान्ड हुन्छ। त्यसपछि युबाट हुन्छ युटेरिन भनेर, एन्ड जीबाट के हुन्छ ग्यास्ट्रिन भनेर हुन्छ, जीबाट के हुन्छ ग्यास्ट्रिन भनेर हुन्छ, युटेरिन हुन्छ, जीबाट के हुन्छ ग्यास्ट्रिन भनेर हुन्छ। एन्ड डी नम्बरमा हाम्रो आउँछ कम्पाउन्ड। सो त्यसको लागि म यहाँ लेखिरहेको छु, यो डी नम्बर हो, ध्यान दिनुहोस्। डी नम्बरमा कम्पाउन्ड ट्युबुलर, डी नम्बरमा कम्पाउन्ड ट्युबुलर यहाँको हो। सो तपाईँहरूले यहीँ लेख्ने हो, ठिक। सो कम्पाउन्ड ट्युबुलरमा के के पर्छ भन्दाखेरि तपाईँले त्यसको लागि एउटा निमोनिक्स याद राख्नुपर्ने हुन्छ, कबुल भनेर, क बु ल भनेर, जहाँ कबाट के हुन्छ कम्पाउन्ड ट्युबुलर हुन्छ, बुबाट के हुन्छ बल्ब युरेथ्रल हुन्छ, के हुन्छ बल्ब युरेथ्रल हुन्छ, बल्ब युरेथ्रल हुन्छ। एन्ड लबाट के हुन्छ लिभर हुन्छ, लबाट के हुन्छ लिभर हुन्छ। सो यसरी कबुल, कबाट कम्पाउन्ड ट्युबुलर, बुबाट बल्ब युरेथ्रल एन्ड लबाट के हुन्छ लिभर हुन्छ। र फेरि भन्दैछु यो जुन डी नम्बर छ यहाँको डी नम्बर हो, यहाँ ठाउँ नपुगेर मात्रै यहाँ लेखिएको हो, ठिक। पहिलोपटक स्लाइड गर्दैछु नि, यस्तो नेचुरल स्लाइड, त्यही भएर अलि आइडिया भएन कति ठाउँ लाग्छ। ओके, सो नेक्स्ट छ हाम्रो एसिनर आर अल्भ्युलर सेपको, अल्भ्युलर सेपको अथवा एसिनर सेपको। सो यसमा हुन्छ simple acinar or simple alveolar, अर्को के हुन्छ सिम्पल ब्रान्च्ड एसिनर हुन्छ, सिम्पल ब्रान्च्ड एसिनर, अर्को हुन्छ कम्पाउन्ड एसिनर हुन्छ, कम्पाउन्ड एसिनर हुन्छ। अब यसमा कुन कुन टाइपको सेलहरू पर्छन् त्यसको बारेमा भन्ने भने सिम्पल एसिनरमा सेमिनल के पर्छ? सेमिनल भेसिकल पर्छ, सेमिनल भेसिकल पर्छ। त्यसपछि सिम्पल ब्रान्चमा के पर्छ भन्दाखेरि सिम्पल ब्रान्चमा तपाईँले सेबासियस ग्ल्यान्ड पर्छ, सेबासियस ग्ल्यान्ड पर्छ भने कम्पाउन्ड एसिनरमा के पर्छ भन्दाखेरि सेलिभरी ग्ल्यान्डहरू पर्छन्, सेलिभरी ग्ल्यान्ड्सहरू पर्छन्। बट ध्यान दिनुहोस्, ओन्ली दुईटा सेलिभरी ग्ल्यान्ड पर्छन्, एउटा सबलिङ्गुअलवाला पर्छ अनि एउटा के पर्छ? सब म्याक्सिलरी छ, सब मन्डिबुलर अथवा म्याक्सिलरी जुन पढ्नुहुन्छ त्यो पर्छ। प्यारोटिडवाला पर्दैन, ध्यान दिनु होला, प्यारोटिडवाला यसमा पर्दैन। प्यारोटिड कहाँ पर्छ? ट्युबुलो एसिनर। यहाँ कुनै कुनै सेल यस्तो हुन्छ जसको सेप जुन छ त्यो भनेको ट्युब र एसिनर अथवा अल्भियोलर दुइटै सेपको हुन्छ। यसमा याद गर्नुपर्ने कुरा भनेको एउटा निमोनिक्स याद राख्नुहोस्, TAPP भनेर। जहाँ टीबाट ट्युबुलो, एबाट एसिनर, ट्युबुलो एसिनर भयो, पीबाट प्यारोटिड हुन्छ, पीबाट प्यान्क्रियाटिक हुन्छ, ठिक छ। पीबाट के भयो? प्यारोटिड भयो र अर्को पीबाट के भयो? प्यान्क्रियाज भयो। सो यिनीहरूको सेप हेर्ने हो भने, यिनीहरूको सेक्रेटरी युनिटको सेप हेर्ने हो भने ट्युबुलो एसिनर हुन्छ। ध्यान दिनुहोस्, फेरिबाट हाइलाइट गर्नुहोस्, सबै सेलिभरी भनेको कम्पाउन्ड एसिनर हुन्छन्, सबै सेलिभरी ग्ल्यान्ड भनेको कम्पाउन्ड एसिनर हुन्छन्। एक्सेप्सनमा छ प्यारोटिड सेलिभरी ग्ल्यान्ड, यो भनेको ट्युबुलो एसिनर हुन्छ, ठिक छ, कम्पाउन्ड ट्युबुलो एसिनर हुन्छ। I hope यहाँसम्म क्लियर छ। यो भनेको सेप अफ सेक्रेटरी युनिटको हिसाबले कम्प्लिट भयो, ठिक छ। यही केरेको नोट म दिन्छु त्यो पिडिएफमा, सो प्लिज बुझ्नु होला। यो डी नम्बर यहाँ छ र यो जुन अहिले डिफरेन्स भनेको छु त्यो पनि ध्यान दिने हो, ठिक छ। अब मोड अफ सेक्रेसनको अनुसार यदि हामीले जाने हो भने एउटा हुन्छ एपोक्राइन, र एपोक्राइन भन्नुको मतलब एपेक्सबाट सेक्रेसन हुन्छ, सेक्रेसन एपेक्सबाट सेक्रेसन हुन्छ, एपेक्सबाट के हुन्छ? सेक्रेसन हुन्छ। र यसमा पर्ने भनेको बेस्ट इक्जाम्पल के छ? मेमेरी ग्ल्यान्ड हुन्छ, मेमोरी ग्ल्यान्ड जसको केवल एपेक्सबाट के हुन्छ? सेक्रेसन हुन्छ, मेमोरी ग्ल्यान्ड हाइलाइट गर्नु होला। त्यसपछि मेरोक्राइनमा स्पेसिफिक पार्टबाट केही भाग अथवा पार्टले मात्रै सेक्रेट गर्छन्। यसभन्दा इजी ल्याङ्ग्वेजमा के लेखिदिउँ, मात्रै सेक्रेट गर्छन्, केही भागले अथवा केही पार्टले मात्रै सेक्रेट गर्छ भने त्यो भयो। यसमा इक्जाम्पल तपाईँले म्युकस ग्ल्यान्ड, त्यसपछि प्यान्क्रियाज भयो, त्यसपछि स्वेट ग्ल्यान्ड भयो, सेलिभरी ग्ल्यान्ड भयो। यति पढ्ने हो। Mucus gland, pancreas, sweat gland and salivary ग्ल्यान्डहरू कस्तो हुन्छ? मेरोक्राइन नेचरको हुन्छन्, ठिक छ। कस्तो हुन्छन्? मेरोक्राइन नेचरको हुन्छन्। होलोक्राइन भनेको पुरै भागले अथवा पुरै पार्टले के गर्न? सेक्रेट गर्छ, पुरै पार्टले के गर्छ? सेक्रेसनमा हेल्प गर्छ। इक्जाम्पलको रूपमा सेबासियस ग्ल्यान्ड भयो, सेबासियस ग्ल्यान्डको पुरै पार्टले के गर्छ? सेक्रेसनमा हेल्प गर्छ, सेबासियस ग्ल्यान्ड भयो। क्लियर छ? सो मोड अफ सेक्रेसनको हिसाबले पनि के भयो? कम्प्लिट भयो कहानी। र I hope यहाँसम्म कुनै पनि कसैले पनि डाउट छैन। अब डक्ट छ कि छैन, जुन हाम्रो ग्ल्यान्ड छ, ग्ल्यान्डुलर एपिथेलियम छ, त्यसमा डक्ट छ कि छैन त्यसको हिसाबले हेर्ने। यदि डक्ट प्रेजेन्ट छ भने, डक्ट प्रेजेन्ट छ भने त्यो भनेको एक्जोक्राइन हुन्छ। डक्ट अब्सेन्ट छ भने त्यो भनेको इन्डोक्राइन हुन्छ। र यसमा के हुन्छ? बोथ हुन्छ, यानि कि डक्ट प्रेजेन्ट पनि हुन्छ केही भागमा र केही भागमा डक्ट अब्सेन्ट पनि हुन्छ। डक्ट प्रेजेन्ट अथवा एक्जोक्राइनले के गर्छ? इन्जाइम सेक्रेट गर्छ। के गर्छ? इन्जाइम सेक्रेट गर्छ। इन्जाइम सेक्रेट गर्छ भने जुन इन्डोक्राइन हुन्छ त्यसले हार्मोन सेक्रेट गर्छ। ध्यान दिएर क्लियरली बुझ्नु होला, हार्मोन सेक्रेट गर्छ। र यो हेटेरोक्राइन जुन छ त्यो बोथ सेक्रेट गर्छ, बोथ सेक्रेट गर्छ। अब बुझ्नुपर्ने कुरा, म एक्जोक्राइनको तपाईँहरूलाई एक्जाम्पल लेखाउनेवाला छैन किनभने धेरै छन्।
जुन जुनले इन्जाइम सेक्रेट गर्छन् सबै एक्जोक्राइन हुन्, जुन जुनले हार्मोन सेक्रेट गर्छन् सबै इन्डोक्राइन हुन्। तर हेट्रोक्राइनमा तपाईँहरूले बुझ्नुपर्नेछ कुन कुन हुन्छ भनेर, किनभने हेट्रोक्राइन चाहिँ लिमिटेड छन्। त्यसमा हामीले के बुझ्ने हो? PAGAL पागल भनेर बुझ्ने हो। कुन कुन हुन्छ बाबु? एउटा पेन्क्रियाज जुन छ त्यो भनेको हेट्रोक्राइन ग्ल्यान्ड हो। अर्को गोनाड, गोनाड भनेर हुन्छ, गोनाड ग्ल्यान्ड जुन छ त्यो भनेको हेट्रोक्राइन हुन्छ। र अर्को लिभर जुन छ त्यो भनेको हेट्रोक्राइन। र यदि थाहा छ भने ठिक छ, थाहा छैन भने यो पनि बुझ्नुहोस्, लिभर भनेको लार्जेस्ट ग्ल्यान्ड हो। Largest gland of our body के हो? लिभर हो, ठिक छ। Largest gland of our body के हो अब? लिभर हो। यहाँसम्म क्लियर छ? गुड। अब हामीले सेल, नम्बर अफ सेल कति छ त्यो ग्ल्यान्डुलर सेलमा, ग्ल्यान्डुलर एपिथेलियममा नम्बर अफ सेल कति छ? एउटा छ भने युनिसेलुलर, अनि धेरै छ भने मल्टिसेलुलर। र युनिसेलुलरमा एउटा मात्रै इक्जाम्पल छ, त्यो हो गोबलेट सेल। के हो अब? गोबलेट सेल अथवा म्युकस ग्ल्यान्ड जसलाई हामीले भनिन्छ, त्यसमा एउटा सेलले मात्रै के गर्न सक्छ? सेक्रेट गर्न सक्छ अथवा ग्ल्यान्डको रूपमा रोल प्ले गर्न सक्छ। अनि मल्टिसेलुलरमा धेरै छन्, सिधै लेख्दैछु, धेरै छन्। सो जुन बाँकी छन् त्यसलाई सबैलाई मल्टिसेलुलर भनेर पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। सो यसको मैले इक्जाम्पल लेखाएन, यिनीहरूको इक्जाम्पल लेखाएन, यसको लेखाएको छु। जुन जरुरी छ, जुन मलाई लाग्छ कि इम्पोर्टेन्ट छ, त्यो मैले प्रत्येक पोइन्ट लेखाएको छु। I hope तपाईँहरूलाई पनि मजा आइरहेछ पढ्न। ओके, सो नेचर अफ सेक्रेसनको हिसाबले जानु भने कुनै कुनै ग्ल्यान्डले सेरस, सेरस भनेको के हुन्छ? Clear watery substance हुन्छ। सो क्लियर वाटरी सबस्टेन्स कुनै कुनै ग्ल्यान्डले प्रड्युस गर्छन्। इक्जाम्पल भन्ने हो भने इक्जाम्पलमा जस्तै कि हाम्रो के भयो, स्वेट ग्ल्यान्ड भयो, त्यसपछि प्यारोटिड ग्ल्यान्ड भयो, यिनीहरू भयो, ठिक छ। त्यसपछि म्युसिनमा के सेक्रेट गर्छ? म्युकस सेक्रेट गर्छ, म्युकस सेक्रेट गर्छ। र यसमा इक्जाम्पल हेर्ने हो भने गोबलेट सेल भयो अथवा म्युकस ग्ल्यान्ड भयो। के भयो? म्युकस ग्ल्यान्ड भयो, म्युकस ग्ल्यान्ड भयो। र मिक्स्डमा के हुन्छ? बोथ वाटरी सबस्टेन्स पनि र म्युकस दुइटै के गर्छ? सेक्रेट गर्छ। यसमा तपाईँहरूले बुझ्नुपर्ने इक्जाम्पल जुन छ त्यो भनेको पेन्क्रियाज भयो, पेन्क्रियाज भयो एन्ड ग्यास्ट्रिक ग्ल्यान्ड भयो, पेन्क्रियाज भयो एन्ड ग्यास्ट्रिक ग्ल्यान्ड भयो। र यसरी I hope यहाँसम्म सबले क्लियरली बुझ्नुभएको छ हरेक पोइन्टलाई। सो यसरी हामीले के गर्यौँ, हाम्रो यो लेक्चर जुन थियो आजको लङ लेक्चर, त्यसलाई हामीले कम्प्लिट गऱ्यौँ र 1 घन्टा कम्प्लिट भइसकेको छ। पहिलोपटक मैले यस्तो लेक्चर लिएर आएको छु जुन 1 घन्टा क्रस भएको छ, ठिक छ। सो I hope पढ्नमा मजा आयो होला अनि नोट तपाईँहरूले पाउनुहुनेछ। र अर्को एउटा कुरा भन्छु, नोट पढ्दै जाने अनि लेख्दै जाने जुन बानी हुन्छ त्यो भनेको बेस्ट हुन्छ। तपाईँ पढ्दै गर्दा लेख्दै जानुहुन्छ भने त्यो भनेको तपाईँ।